नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल वैशाख महिना 2 गते बुधबार, तदनुसार अप्रेल महिनाको 15 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलागा, सूर्य उत्तरायण वसन्त ऋतु रौद्र नाम संवत्सर वैशाख कृष्ण पक्षको आज त्रयोदशी तिथि, पूर्वा भाद्रपदा नक्षत्र, ब्रह्मयोग, भद्राकरण, आनन्दादि योगमा आज पद्मयोग परेको छ। सूर्योदय समय बिहान 5:42 रहेको छ भने सूर्यास्त 6:28 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज चन्द्रमा विशेष गरेर बिहानको समयमा आज 7:37सम्म चन्द्रमा पश्चिम दिशामा काला हुनेछन् भने त्यसपछि दिनभरि चन्द्रमा पहेँला भएर उत्तर दिशातिर रहनेछन्। र आज बिहानको समय पश्चिम दिशाको लागि राम्रो साइत रहेको छ भने दिनभरि उत्तर दिशा र पश्चिम दिशा दुवैतिर यात्राको लागि आजको दिन शुभ रहन गएको छ। र आजको दिन विशेष गरेर आज बुधबार भगवान विष्णु नारायण भगवानको दिव्यबार हो भने आज प्रदोष व्रत, सायंकाल भगवान भोले बाबाको पूजा आराधनाको लागि अत्यन्त राम्रो दिव्य दिन हो। आज प्रदोष व्रत रहन गएको छ। यसरी आजको दिन आज त्रयोदशी तिथि भनेको जया तिथि हो। जया तिथिमा गरेका कामहरू पूर्ण हुने दिन आज रहन गएको छ। र आजको दिनलाई कर्कट राशिको लागि घातबार हो। आज गाडी वाहन किन्नको लागि पनि राम्रो दिन हो। आजको दिन विशेष गरेर राम्रो मानिएको छ। तर अहिले पञ्चक चलिरहेको हुनाले पञ्चकमा विशेष गरेर काठका चिजहरू नकिन्ने र काठका चिजहरू भने नकिन्नु होला। गाडी वाहन किन्नको लागि भने राम्रो मानिन्छ। अझ 5वटा थपिन्छन्। एउटा कार किन्नुभयो भने 5वटा कार थरी थरीका आउने यस्तो बताइएको छ। र यो बेलामा किन्नको लागि कुनै आपत्ति छैन। सामग्रीहरू किन्नु, जग्गा जमिन किन्नु, बढ्दै जान्छ, 5 बल भएर जान्छ। पञ्चक भनेको 5वटा जोडिने। अब कोही कसैको मरण भयो भने 5वटा मर्ने, त्यसो हुनाले पञ्चक भनिएको छ। त्यस जोड्नको लागि राम्रा चिज जोड्नको लागि जोड्नुहोस्, एकदम राम्रो। मोबाइल किन्नु छ, गाडी किन्नु छ, कुनै राम्रा चिज कम्प्युटर किन्नु छ, किन्नुहोस्, राम्रो। तर काठका चिजहरू भने सङ्ग्रह नगर्ने, दक्षिण दिशा बसाइ सराई गरेर नजाने, कसैको मरण देहावसान भयो भने स्वस्ति शान्ति गर्नुपर्छ, पञ्चक विधि अपनाउनु पर्ने समय चलिरहेको छ। र आजको दिनलाई विशेष गरेर आज कस्तो दिन हो यसबारेमा जानकारी। आज बुधबार भगवान विष्णु नारायणको बार। आजको लागि दिव्य मन्त्र ओम नमो भगवते वासुदेवाय। आज प्रदोष व्रत भोले बाबालाई स्मरण गर्ने, ओम नमः शिवाय। कपाल काट्नको लागि राम्रो छ, नयाँ कपडा लगाउनको लागि राम्रो दिन हो, शरीरमा तेल लगाउनको लागि अति उत्तम दिव्य दिन रहन गएको छ। यसरी आजको दिन बडो दिव्य परम पवित्र दिव्य दिन हो आजको दिन। र आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्दा आजको दिन भगवान नारायणलाई आराधना गरेर गर्नुहोस्। र कतै इन्टरभ्यूमा परीक्षामा कतै जानु छ भने मिठो चिज खाएर जानुभयो भने कार्य सिद्धि हुन्छ। मिष्टान्नम बुधबारे च, बुधबार मिठो चिज खाएर जाने, चक्लेट खाए पनि हुन्छ, मिश्री खाए पनि हुन्छ, त्यो नभए चिनी खाए पनि हुन्छ, लड्डु खानु, पेडा खानु, बर्फी खानु, मिठा मिठा चिज जलेबीहरू खानु, जे खानु छ राम्रो चिज खानु, फ्रेस भएर आनन्द रमाएर जानुहोस्, तपाईँको काम सफल हुन्छ, राम्रो दिन छ। अब आजको लागि कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ भने आजको लागि एकदम राम्रो समय बिहान 5:39 देखि 7:15सम्मको समय लाभ बेला रहेको छ। अर्को समय बेलुका 4:52 देखि 6:28सम्म पनि लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि स्वप्नमा तपाईँलाई सेतो सर्प आएर ढ्याक्क टोक्यो, डस्यो तपाईँलाई भने सम्झिनुहोस् तपाईँलाई अब पैसाले कमी हुँदैन, कहीँ न कहीँबाट रोकिएका कामहरू पैसाहरू एकदम भरभर्ती आएर आउँछ, धन लाभ हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने दैनिक ग्रह गोचरलाई निहालिरहेदा आजको दिन तपाईँको लागि राम्रो दिन देखिएको छ। एकादशे सर्वलाभम, चारैतिरबाट लाभ हुने, कार्यसिद्धि हुने, सफलताको योग आज यहाँलाई ग्रहले देखाइरहेको छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो देखिएको छ। तपाईँले गर्दै आएका काम सफल हुने, नयाँ काम सुरु हुने, नयाँ नयाँ चिजहरू उपलब्धि हुने, प्राध्यापक पेसा पनि राम्रो हुनेछ, भौतिक सुख सुविधाहरू पनि बढेर आउने, बुध ग्रह राम्रो भएको हुनाले बोली वचनले सबै व्यक्ति प्रभावित हुने दिव्य दिन यहाँको। वृष राशि। वृष राशि हुने तपाईँको पनि राम्रो देखिएको छ। सामाजिक क्षेत्रमा तपाईँको छुट्टै पहिचान होला, भाग्यले साथ दिनेछ। लक्ष्मी दाहिने गणेश सम्मुख चौतर्फी उन्नतिका बाटाहरू खुल्दै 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 जाने बडो दिव्य दिन यहाँको देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिनमा भने ग्रह गोचर सामान्य देखिएको छ। ध्यान दिएर काम गर्नुभयो, लगनशील भएर काम गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। अलिकति पनि हेलचेक्राइले काम बिग्रिने, मन चञ्चल हुने, खर्च धेरै हुने खालको समय देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन त्यति भरपर्दो होइन, झन्झटिलो अप्ठ्यारो दिन देखिएको छ। सावधानी भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुने तपाईँको लागि भने आजको दिन अति उत्तम दिन हो। आज माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, देश विदेशको लागि राम्रो छ। आजको दिन तपाईँले जे काम आँट्नुहुन्छ त्यो काम अवश्य सफल हुने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि पनि आजको दिन अति बलिया ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा साथीभाइहरूसँग रमाइलो गर्ने, ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। कल कारखाना उद्योग धन्दाबाट विशेष लाभ मिल्ने दिव्य दिन, मङ्गलमय शुभ दिन यहाँको रहेको छ। तुला राशि। तुला राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजका ग्रह गोचरलाई निहालेर हेर्दाखेरि समय सामान्य रूपमा गुज्रिएको छ। तपाईँले ध्यान दिएर गरेका काम सफल हुने, अलिकति हेलचेक्राइले गरेका काममा विघ्न बाधाहरू पर्ने, सावधानीपूर्वक गरेका काम मात्रै सफल हुने दिन आज यहाँको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। तपाईँले गर्दै नगरेका काममा पनि अब्जस आउने, मन चञ्चल चञ्चल भइरहने, खर्च धेरै हुने। आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रह देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो ग्रह देखिएको छ। पराक्रममा वृद्धि हुने, भाग्यले साथ दिने, लक्ष्मी दाहिने गणेश सम्मुख चौतर्फी उन्नतिका बाटाहरू खुल्दै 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 जानेछ। मकर राशि। मकर राशि हुने तपाईँको लागि पनि आज मुखमा सरस्वतीले वास गर्ने दिन। तपाईँको बोलीले ठुला ठुला काम सफल हुनेछन्। आजको दिन तपाईँलाई मिठो मिठो खाने योग, आज भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने, सोचे आँटेका काम पुरा हुने शुभ दिन यहाँको देखिन्छ। कुम्भ राशि। आद्य चन्द्र श्रियम कुर्यात, ऐश्वर्य प्राप्ति हुने दिव्य दिन देखिएको छ। चारैतिरबाट आज भाग्यले साथ दिनेछ। चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजका ग्रह अलिकति अप्ठ्यारा अप्ठ्यारा देखिएका छन्। सवारी साधनको प्रयोग गर्दा लेनदेनमा, आहार विहारमा ध्यान दिनुहोला। सतर्क भएर गरेका काम मात्रै सफल हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 3 गते बिहिबारको दिन भोलि चतुर्दशी तिथि रहन गएको छ र भोलि विशेष गरेर भोलिको दिन भने यो मासिक शिवरात्रि पर्न गएको छ। भोलि भोले बाबाको शिवरात्रि पावन पर्व, महाशिवरात्रि होइन, महिना महिनामा पर्ने शिवरात्रि भोलि रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।